वाइटी फ्यामिलीहरूमा फेरि पनि मेरो नमस्कार। म रामकृष्ण खड्काको तर्फबाट सबैले माया गरिदिनु भएको छ, खुसी लागेको छ। फेरि आज मैले अर्को ट्राभलिङको भिडियो लिएर आएको छु। सबैलाई मिठो सम्झनाका साथ फेरि आज म भिडियोतर्फ लागौँ। धेरै लामो भिडियो के
यहाँ आए जस्तो त हो, अर्को पनि यस्तै हो।
आजको घुमघाम हाम्रो चाहिँ यस्तो छ है साथीहरू। ख्रुक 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 गर्छ त के हो? एम्बुलेन्स लाइटहरू, लाइट।
अब पानी खाऊ ल, पानी। नेक्स्ट टाइम।
आज चाहिँ हामी घुमघाम गर्दैछौँ एकदम।
नेक्स्ट टाइम पानी। यो डम्फीले खाएको त्यही चटपटे मात्रै हो, अरू खाएको छैन फेरि।
बसेर आएछ।
हँ?
उसलाई एभरेस्ट जान्न मन छ।
एभरेस्ट?
मोमो खान मन छ।
खाओस् भने त त्यसले त्यही चटपटे मात्रै हो मेरो।
यहाँ नि मिठै पाउँछ त्यो काठमाडौँमा।
यहाँ उहाँभन्दा यहाँ मिठो छ।
के?
मोमो।
यहीँ खाने होइन नि त। अब फेरि
वहीँ खाएँ नि।
उहाँ रमाइलो छ नि खानु। म नेपालको जस्तो रेस्टुरेन्ट छ, मैले त नेपाल बसे जस्तै आहा।
भइगयो नि त, वहीँ जाउँ न।
कस्तो आनन्द आएको अस्ति।
हामी यति बेला आइपुग्छौँ भनेर अलि वरबाट फोन गरे भइगयो त नि।
किन?
उहीँ पुगेर दिइहाल्छ।
9 बजे पुगिन्छ र? एकैछिन त हो।
अब हामी यहाँ 8 बजी हिँड्छौँ होला, 9 बजी पुग्छौँ।
8 बजे?
7 बजी।
2 घन्टाको सपिङ हुन्छ यहाँ?
ए, हुँदैन, एकछिन यसो हेरेर हिँड्ने हो।
त्यो त होइन कि, 1 घन्टा लानुहुन्छ।
सायद त अर्को कुनै दिन आउनुपर्छ होला यहाँ लिन।
म?
करोड तिर्ने हो कि?
हेरौँ न, राम्रो लाग्यो लिनु।
नलागे त मैले फेरि पछि लिनै पर्छ नि।
चौबेल त लिनै पर्ने कुरा।
हेर्ने।
कस्तो हेर्ने?
लिनै पर्छ भने त्यहाँ अब न ब्रासलेट नहुन नि सक्छ।
ब्रासलेट त किन नहुने? बनाइदिनु पनि दिन्छन् होला नि त।
अब बनाइ एकैछिन पाउँदैन नि त।
बनाउनु त टाइम लाग्छ।
अर्को मन्डे आउनु पर्ने हुन्छ। अर्को मन्डे त मेरो बर्थडे गइसक्छ होला। बर्थडे महिना लागेको ल।
यहाँ पनि मिठै थियो चटपटे चाहिँ, त्यहाँ भन्दा मिठो हो क्या।
यहाँको नि बोक्नु पर्ने चाहिँ एउटा केटीहरूलाई टेस्ट गर।
एउटा एउटा बोक भन।
त्यहीँ जाने त हो।
हिँडिसक्यो होला।
त्यहीँ बस भने।
होइन होला हौ।
कहीँ?
गाडीमा खाँदै थियौँ त।
फर्किहाल्छ।
गाडी बसेर। हामी टाढा छौँ नि त।
यस्तै हो, 2 मिनट छ अब यहाँ।
त्यही मात्रै हो, 30 भइहाल्छ नि त।
अब गुगलमा देखाएको त्यही हो, अब लोकललाई थाहा हुन्छ नि त कहाँ कहाँ पाउँछ भनेर।
मकैबारी हो। Oh my God, भाले, लोकल भालेहरू रहेछ यहाँ।
लिएर जाने हो।
कटिसक्यो।
के भयो, फर्काउनु
लोकल भालेहरू रहेछ त्यहाँ।
यहाँको सिद्रा पनि त्यस्तै गनाउँछ छोरी।
हामी कोही नआएर बनाउने त्यो भरे हो नि त।
धेरै गनाउँछ त्यो सिद्रा पनि, मनै पर्दैन।
फुटबल।
फुटबल रहेछ है यहाँ।
ट्रेनिङ। वर्ल्ड कपले गर्दा फुटबल खेल्न मन लागेको।
यो पल पनि खेल्छ है?
को खेल्दैन।
खेल्दैन? पहिला त खुब खेल्छ भन्थ्यो।
बास्केटबल खेल्छ।
ए, ऊ त बास्केटबलको हो।
खेल्दै यसो रमाइलोको लागि खेल्ने।
नमस्कार सम्पूर्णमा, फेरि पनि म नमस्कार भन्न चाहन्छु। फेरि म अर्को भिडियोको साथ लिएर आएको छु। सम्पूर्णलाई मेरो न्यानो अभिवादनका साथ सबैलाई स्वागत छ मेरो। फेरि म अर्को भिडियोको साथ आएको छु। म चाहिँ यता डुल्दै हिँड्दै, पानी पर्न आँटेको मौसम छ, त्यो मौसममा म चाहिँ ड्राइभिङ गर्दै भिडियो खिच्दै हिँडेको छु। ल हेर्नुहोस् त, आजको वेदर चाहिँ एकदम कालो भएको छ। पानी धेरै ठुलो पानी पर्छ जस्तो भएको छ आज। हेर्नु न, अँध्यारो भएको छ, पानी ठुलो पर्ला जस्तो भएको छ। पानी आज धेरै ठुलो पर्ला जस्तो छ। म चाहिँ नानीलाई छोड्न आएको थिएँ। नानीलाई छोड्न आएर त्यहाँबाट म चाहिँ फेरि यता हिँड्न फर्किन लागेको अवस्थामा छु। गाडीहरू पुरा छ, अँध्यारो छ। सबैले मिठो माया, मिठो सम्झनाको साथ आएको छु। सबैले माया गरिदिनु भएको छ, खुसी पनि लागेको छ। गार्डनहरू छ, अँध्यारो भएको छ। ल हेर्नुहोस् त दृश्य, यताको दृश्य देखाएको छु तपाईँहरूलाई। भिडियो लिँदै हिँड्दैछु, यस्तो अँध्यारो भएको छ, पानी ठुलो पानी पर्ला जस्तो भएको छ। स्टप साइनमा रोकेको छु। अब यहाँबाट फेरि म हिँड्छु। गार्डन छ यहाँ, हेर्नुहोस् त, यस्तो गार्डन। यहाँबाट म हिँडेँ। यो चाहिँ मेरै वरपरको दृश्यहरू देखाएको छु म चाहिँ। यता हिँड्दै यो दृश्य भिडियो बनाउँदै हिँड्दै यहाँबाट म राइट जान्छु। गाडीहरू एकदम बिजी छ। अब यो अफिस टाइमको टाइम हो नि त, छुट्ने टाइम, त्यही भएर एकदम बिजी छ। यस्तो अँध्यारो भएको छ। सबैलाई मिठो माया, मिठो सम्झनाको साथ आएको छु फेरि अर्को भिडियोमा। सबैले माया गरिदिनु भएको छ, खुसी लागेको छ। माया गरिदिनुहुन्छ, खुसी लाग्छ। सबैलाई एकदम मिठो माया, मिठो सम्झना। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, खुसी रहनुहोला, सुखी रहनुहोला, सबै काममा व्यस्त पनि रहनुहोला भन्न चाहन्छु म चाहिँ, होइन। लाइटमा उभिएर बसेको छु। पानी चाहिँ धेरै ठुलो पानी पर्ला जस्तो लागेको छ। पानी नपरिकन म घरमा पुग्ने योजना गर्दैछु। अब चाहिँ म यहाँबाट हिँडेँ। अब यहाँबाट म राइट लागेर चाहिँ म घरमा जाँदैछु। एकदम यहाँबाट सब जङ्सनमा टर्निङ लिएर यहाँ चाहिँ कलेज हो। यो चाहिँ यो कलेजको पुलबाट हिँड्ने बनाएको छ स्टुडेन्टहरूलाई चाहिँ वार पार गर्नको लागि। यो चाहिँ केन्टकी कलेज हो। माथिबाट स्टुडेन्टहरू हिँडिराखेका छन्। यो चाहिँ कलेज हो। यो माथि चाहिँ यो चाहिँ कलेज हो। यो चाहिँ कलेज एरिया। मायाले मार्यो के बिगार्यो यो ज्यानले पार नपिर पार्यो। गीत गाउँ भने हेर्नुहोस्, अब च्यातिएको बोराको जस्तो साउन्ड छ मेरो। मेरो साउन्ड मलाई मन पर्दैन, हजुरहरूलाई के मन पर्ला, त्यही भएर गीत गाउँदिनँ म। हेर्नु न, कति पानी पर्ला जस्तो छ आज, एकदम ठुलो पानी पर्ला जस्तो छ आज चाहिँ। हेर्नुहोस् त। म मेरा वाइटी फ्यामिलीहरूले एकदम मन पराइदिनुहुन्छ, खुसी लाग्छ, साथ सपोर्ट गरिदिनु भएको छ। जब हामी कहाँको कहाँको मान्छे, हामी वाइटी फ्यामिलीमा टाढा टाढाको मान्छेले एकजुट भएर हेरेका छौँ, मिलोमतोमा यो लाइनमा पुगिसकेपछि त्यस्तो गर्नुपर्ने पनि पर्ने रहेछ कि। त्यही भएर सबैले सबैलाई माया गर्नुपर्ने गर्नुभएको पनि छ, गरेको पनि छ। मायाको साथ एक आपसमा अगाडि बढ्नुपर्ने रहेछ। त्यही भएर यस्तै छ जिन्दगी, दुई दिनको जिन्दगी राम छाया, के गर्ने त होइन? रमाइलो पनि गर्नु पर्यो, इन्जोय लिनै पर्यो। आज मऱ्यो भोलि दुई दिन हुन्छ, के गर्ने होइन? मान्छेलाई लोभ र पापले कहिल्यै छोड्दैन भन्छन्। मान्छेको आँखा लोभी हुन्छ अरे, मन पापी हुन्छ। यो आँखाले जे देख्यो त्यही चाहिन्छ, अनि मनले चाहिँ अब त्यही त हो, मन मान्दैन भन्छ नि त। अब आँखाले देखेपछि त्यो पनि गरौँ, ऊ पनि गरौँ, यस्तो गरौँ उस्तो गरौँ भन्ने मन छ अरे नि त सबैलाई। भन्छन् खै, भन्छन् बुढापाकाले। हेर्नुहोस् त साथीहरू, कस्तो राम्रो फुल फुलेको छ। यस्तो सेतो एकदम राम्रो फुल फुलेको छ। हेर्नु त, यस्तो यहाँ हल्दीमा चाहिँ यति राम्रो फुल फुलेको छ। हेर्नु त, अलि टाढा भएर अलि राम्रो देख्नु भएन, तर त्यति राम्रो फुल फुलेको छ कि। बादल यस्तो छ कि कालो मडारिएको बादल छ। आज एकदम असिना पानी बतास हुरी आउला जस्तो छ, एकदम ठुलो बतास पानी आउला जस्तो छ। हेर्नु न, यस्तो बतास पानी चल्ला जस्तो भएको छ। मान्छे त उतापट्टिको लेनबाट गाडी यता आउने, हामी उता जाने। लाइटै लाइट पर्छ जहाँ पनि, के हो। इभिनिङ भनौँ भने इभिनिङ होइन, तर एकदम अँध्यारो भयो। 4 बजे यस्तो, 9 बजे साँझ पर्ने ठाउँमा 4 बजे नै यस्तो अँध्यारो भएको छ। आज चाहिँ धेरै ठुलो पानी पर्ला जस्तो छ खै। कति गाडीको ट्रक जाम भयो फेरि। हेर्नु न, यति विधि गाडी छन् कि अफिस छुट्ने टाइम भएर होला। म चाहिँ नानीलाई काममा पुर्याउन गएँ, पुर्याउँदै आउँदै यसो भिडियो लिँदै फर्किँदैछु कि म चाहिँ। यहाँ म्याकडोनल्ड छ।
साथीहरू। फेरि उज्यालो रहेछ। आजको यति बेलाको दृश्य तपाईँहरूलाई म देखाइरहेको छु। गफ गर्ने कोही छैन, म एक्लै हिँड्दैछु गाडीमा, म एक्लै छु। छिटो जाने भनेको रेड लाइट बल्यो, हेर्नु न। एकदम हतार गर्दै जाउँ भनेको। लाइट पो बल्यो। लाइट बल्यो, अब छिटै भएर जे होस्, अब छिट्टै जान मिल्यो। हिँड्दै डुल्दैको आजको भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो साथीहरू? मेरो भिडियो राम्रो नराम्रो जे जस्तो लागे पनि सल्लाह सुझाव दिनुहोला। यो मैले रोडमा हिँड्दै गरेको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, राम्रो नराम्रो जे जस्तो लागे पनि सल्लाह सुझाव दिनुहोला। तपाईँहरूको माया, साथ, सपोर्टले गर्दा यहाँसम्म आउने वातावरण बनाइदिनु भएको छ, खुसी लागेको छ। हेर्नु न, बाइकमा आएकै, हेर्नु त, खेर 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 गरेर बाइक। ल, सबैलाई फेरि मिठो मायाका साथ फेरि अर्को भिडियोमा म आउनेछु। हजुरहरूलाई भेटघाट गर्नको लागि अर्को भिडियो लिएर आउनेछु। आजलाई चाहिँ मैले यो भिडियो चाहिँ आज चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। सबैलाई फेरि पनि भन्न चाहन्छु, फेरि अर्को भिडियोको साथ फेरि आउनेछु। सबैजना खुसी रहनुहोला, स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला। खुसी, स्वस्थ, व्यस्तका साथ रहनुहोला। फेरि अर्को भिडियोमा भेटौँला। सबैलाई बाई बाई। मेरो भिडियो कस्तो लाग्छ, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है।